हेलो नमस्ते। एकदमै गर्मी छ काठमाडौँमा पनि धेरै। यो फर्स्ट टाइम मैले फिल गर्दैछु, अत्यन्तै गर्मी छ। अब तराईको त कुरै नगरौँ, 40-44 डिग्री। अब यहाँ चाहिँ मैले थुप्रै बिरुवाहरू लगाएको छु नि त, हेर्नु है कति बिरुवाहरू लगाएको छु। पानी लगभग 200 लिटर जति सिद्धिन्छ क्या एकपल्टमा। हेर्नु है कति छ बिरुवाहरू, हेर्नु छेउ कुना कहीँ खाली छैन नि, हेर्नु। अब यति धेरै पानी अहिले अस्तिको भन्दा लगभग डब्बलै पानी खर्च भइरहेछ। बिहान लगाएको मैले सबैमा एकदम यिनीहरूमा सबै। अब यो अम्बाको रुख त ठुल्ठुलो छ, हेर्नु कहाँ छ यसको, यो कहाँ छ टुप्पो होइन, फल्दैछ फेरि। यसलाई अब सुकाउनु पनि हुँदैन, फल जम्मै झर्छ पहेँलिएर। त्यसैले बिहान लगाए पानी, अहिले फेरि सबै अब बेलुकाको लगभग 5:30 हुन लागेछ, सबै सुकिसकेको छ। टन्नै लगाएको, भरि ओभरफ्लो हुने गरी लगाएको होइन। अब यस्तै तरिकाले हो भने त गाह्रो हुने भयो नि त। आकाशबाट पानी नपर्दा त वातावरण सुक्खा हुने भयो, ड्राई हुने भयो। लगाएको पानी पनि हावा अलिअलि चलेपछि सबै सुकाएर कता पुऱ्याइन्छ पुऱ्याइन्छ होइन। त्यसैले अब म फेरि पानी लाउनु गइरहेको छु तपाईँहरूलाई म, तर अहिले म थोरै थोरै लाउँछु, बिहान अलिक बढी लाउँछु। अहिले चाहिँ एकदमै सिकिस्त भएको बिरुवाहरूलाई मात्रै लाउँदैछु है म, सिकिस्तै छ। अब यो अलिकति सेडमा भएको जस्तो यिनीहरूलाई म लाउँदिनँ होइन, यसलाई पनि यिनीहरूलाई पनि खासै पर्दैन। अब यो सेडमा भएको बिरुवाहरूलाई पर्दैन खासै। अब यतातिर पनि छ होइन, यो एकदमै धेरै यो पानीभित्रै हुने हो, खाल्डाखुल्टीमा पानी जमेको ठाउँमा हुने हो नि यो थाई पालुङ्गो। तराईमा नेपालमा जताततै हुन्छ खाल्डाखुल्टीमा होइन। अब यो सबै सुकिसकेको छ क्या, मैले बिहान पानी चाहिँ पुरै छमछम हुने गरी लगाएको छैन, सुकिसक्यो। अनि त्यसैले अब म पानी लाएर तपाईँहरूलाई देखाउँछु, तर थोरै थोरै लाउँछु, पानी लगाएको पनि अलिअलि देखाउँछु होइन। मैले कसरी पानी लाउँछु, मलाई कुनै हजारी सजारी म युज गर्दिनँ, किनभने त्यो हजारीले लगाएको पानी चाहिँ एकैछिनमा सुक्छ। अहिले त जाडो महिनामा चाहिँ काम लाग्छ, अहिले त कामै लाग्दैन त्यो। त्यसैले म त बाल्टीबाट लाउँछु जगले है। मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो स्किप नगरिकन रेगुलर पुरै हेर्नु होला। हस् ल, अब म पानी लाउँछु है त। मसँग पानी लाउने साधन यही हो, यसैबाट म लाउँछु। मसँग पाइप पनि छ, तर पाइपको पानी बढी खेर जान्छ क्या पाइपबाट, यता र उता गर्दाखेरि भुइँभरि पानी हुन्छ, तर गमलातिर हतपति चिसिएको हुँदैन। त्यसैले म यो चाहिँ यसले थाहा पनि हुन्छ कि जगले लाउँदाखेरि कति जग हाल्दा ठिक हुन्छ भनेर होइन। त्यसैले यही हो मेरो लाउने तरिका। अनि मलाई लगभग 1.5देखि 2 घन्टा लाग्छ पानी लगाइसक्न, किनभने 3 तलामा छ, 3वटा ठाउँमा छ, कौसी तल छ, अनि बिचमा छ, अनि माथि छ कि पानीको ट्याङ्की भएको ठाउँमा। त्यसैले मलाई 1.5-2 घन्टै लाग्छ, 1.5 घन्टा त मिनिमम लागि नै हाल्छ होइन। छिटो थोरै लायो भने अलिकति डिटेलमा लाएँ होइन, अलिक मजाले लाउनु थाल्यो भने बढी नै लाग्छ समय। त्यसैले हेर्नु मसँग तार ए के अरे पाइप पनि छ यसरी। अब यो पाइपले पनि लाउँछु म, किनभने कोही बेला अलिकति हतार हतार पनि हुन्छ, तर यो पाइप चाहिँ फेरि लगाइसकेर थन्काउनु चाहिँ एकदम झन्झट लाग्छ मलाई। अब लाउने भनेको यो तल अलिअलि लाउँछु होला, किनभने यहाँ पनि यो मालिङ्गो एकदम छिटो सुक्छ। यो तल चाहिँ म प्रायः पाइपले लाउँछु, किनभने तल बाल्टी ओसार पसार गर्नुपर्छ। अब मैले लाउँदै लाउँदै जानुपर्ने चाहिँ अब यहाँदेखि हेर्नुहोस् तपाईँ, यहाँदेखि हेर्नुहोस् न, यो सिमी हेर्नु त, यो ओइलाइसकेको छ क्या बिहान लगाएको, यो लुत्रुक्क चाहिँ सुक्खा भएको छ, छैन कि यत्रो पानी लगाएको, यो सबै लत्रक्कै हुन्छ। अब यहाँ पनि यो सिमीमा नि मैले बेलुका लगाएको थिएँ होइन, सुकिसकेको छ, छैन पानी सानी। यो पनि हल्का ओइलाइरहेको छ भान्डा पनि। अब यो त झन् ओइलाउने नै भयो, यसको त पानी टन्नै थियो, छैन, सुक्खा भएको छ यो पनि। यो स्ट्रबेरी पनि एकदम चिसो चाहिरहन्छ। यो फर्सी पनि हल्का ओइलाइसकेको छ।
पर्सि म टन्नै लगाएँ, यो त सुकिसकेको छ है, हेर्नु जमिनै सुक्खा भएछ, यति साह्रो घाम लागेको छ कि यो त्यतिकै ओइलाउँछ। झन् यो ठुलो झ्याङ छ, पानी मजाले खान्छ। अब यिनीहरू पनि यो बगनबेलियामा पानी कम लाउनु पर्ने, तर अहिले त सुक्खै भइसकेको छ, सुक्खै हुन्छ क्या यो, यसरी हुन्छ। अब हेर्नु त कति छ कति छ मैले पानी लाउनु पर्ने, हेर्नु यी हेर्दै जानु न कति छ। बिस्तारै भिडियो बनाउँदा थुप्रै लाग्छ क्या टाइम। यसरी यहाँ यो सबै लाउनुपर्छ। यो प्लान्टले यसले एकदमै पानी एकदमै सेपमा हुने चिज हो प्लान्ट। यो पानी बढी खान्छ यसले। यो आरुधरि ओइलाउँछ, अम्बा त त्यो झन् ओइलाइहाल्छ बिहानै। यी यसरी मैले यहाँ अघि पानी भरिरहेको थिएँ, पानी खेर गएछ। अब म यही लान्छु माथि तलामा, तर म तपाईँलाई अगाडि सबै देखाउँछु है त बिरुवाहरू कता कता पानी लाउने भनेर। हेर्नु यो सबै लाउने हो, यहाँ तल पनि छ, माथि पनि छ, कति छ पानी लाउने ठाउँ। यो पानी सुकेर यो पनि लित्रिक्क भएछ। यो अब यस्तो हिट गर्मी ठाउँमा हुने हो, ट्रपिकल प्लान्ट हो, तर यो ओइलिरहेको छ कि अब खै के हो, यिनीहरू चाहिँ ओइलेको छैन, यो पनि ट्रपिकलै हो। यो सबै हिबिस्कसहरू, यो पहेँलो पनि फुल्न लागेको छ है। आहा, यो रातो हो सिङ्गल, यो डबल हो पहेँलो। यो इफोर्बिया हेर्नु न कति राम्रो फुलेको छ। यसले बरु त्यति पानी खाँदैन, किनभने होल्ड गर्छ। हेर्नु त इफोर्बिया कति राम्रो छ। जेरेनियम यस्तो डिलमा रोपेको छु मैले, हेर्नु कत्रो फुलेको छ। अब यो कपुर सुकिसकेको छ, पानी नै छैन यहाँ, सुक्खा। यसले झन् धेरै पानी खान्छ, धेरै लाउनु पनि हुँदैन, तर यो त पानी चाहिँ चिसो चाहिरहन्छ। अब यो सबै ह्याङ्गिङ बास्केटतिर पनि सुकिसकेको छ सायद। अनि अब कति छ क्या पानी लाउनु पर्ने ठाउँ। अब तपाईँलाई के देखाउनु, यहाँ यो अस्ति भर्खर आफैले सारेको पातहरू सबै चुनाइदिएको थिएँ मैले अस्ति नै। अहिले हल्का पातहरू आयो र पात कम भएपछि फुलहरू मजाले लाग्न थाल्यो क्या। हेर्नु यी पात र बोट अग्लो हुनु दिनु हुँदैन क्या यसलाई। होइन, यहीँ पनि छ, यहाँ पनि यो अलिअलि मल लागेको थियो, तर यो लामो भइसकेको छ, कस्तो राम्रो फुलेको छ कि होइन। अब यिनीहरूमादेखि लाउने ऊ त्यो रुखहरूमा त 3-4 जग चाहिन्छ कम्तीमा पनि एकपल्टमा है। अब यहाँ हेर्नु यो सबैमा गुलाबमा, अनि यहाँ छ अरू फुल छ, यहाँ फेरि अर्को केजी अम्बा छ, यसमा पनि लाउनु पर्यो। अनि अब केजी अम्बा यी अलि हल्का ओइलाइसकेको छ कि, यो पनि सुकेछ कि क्या हो, हल्का हल्का सुकेछ। यो सुन्तलामा ठिक ठिकै लाउँदा हुन्छ, तर सधैँ नै लाउनुपर्छ। यिनीहरूमा पनि सुक्नु चाहिँ दिनु हुँदैन, चिसो चाहिँ चाहिन्छ। यो भिन्काहरू, यो एजेनियम, यो सबैमा यसलाई चाहिँ मैले कम पानी लगाएकै हो, यसले पनि पानी तान्छ। यी हेर्नु त, यो ओइलाएर हेर्नु त, यी पानी बिहान लगाएको मैले, अब अहिले यस्तो ओइलाइसकेको छ, यो मर्छ कि क्या हो, सबै यस्तो हुन्छ क्या। यति साह्रो चर्को घाम लागेको त मैले काठमाडौँमा पहिलोचोटि देख्दैछु। अब म यसलाई पानी लाउँछु। अब म फेरि तपाईँलाई एकपल्ट माथिको पनि सुक्खा भएको बेलाको देखाइदिन्छु। हेर्नु है चढौँ है, हेर्नु नि यहाँबाट कति कति गहिरोमा छ, यो अग्लोमा छ क्या मेरो घर है, अग्लोमा छ। तपाईँले यहाँबाट हेर्नु न, धेरै अग्लोमा छ, यस्तो सहरको बिच अग्लो ठाउँमा छ। यहाँ छ सेडमा, यो सोलरको उसमा बिचरा हेर्नु त, यी यत्रो सानो घिरौँला फलेको सानो बोट हो यो, फल्दैछ। घिरौँला पनि अलिअलि यो हेर्नु, बिहान पानी लगाएको सबै सुकिसकेको छ। मैले यहाँ यो पनि सुक्छ भनेर यसरी छोपिदिएको छु, चिसो रहेको छ। त्यो मुन्टा खाने पर्सि यिनीहरू पनि बिहान अलिअलि लगाएको हो, अहिलेसम्म चाहिँ ठिकै रहेछ यसको। यसमा नि टन्न दुई तिन जग दुई तिन जग लगाएको हो। यो भन्टाहरूमा पनि सुकिसकेको छ। यो करेलामा हेर्नु, मैले बिहान टन्न पानी लगाएको, सुकेर खत्तम छ, सबै सुकेछ। यस्तो साह्रो घाम लागेको छ के भन्ने र अब। यता हेर्नु, यहाँ चाहिँ अलिकति कम्पोस्ट बढी लगाइदिएको छु म, बढी भएर अलिकति होल्ड भएको छ मोइस्चर। त्यसैले हेर्नु अब कहाँ कहाँदेखि कता कता लाउँदै जानुपर्छ मैले। अब यो दुईवटा ड्रम छ, यो ड्रमको लगभग एउटा धर्का बराबर 200 लिटर हो। 200 लिटर एकपल्टमा सिद्धिन्छ क्या, तर अहिले म थोरै थोरै लाउँछु, फेरि बिहान लाउँछु। अहिले सायद 100 लिटर जति लाग्छ होला। हेर्नु न कति अग्लो ठाउँमा छ मेरो घर, घाम पनि टनक्कै लाग्छ। ल अब म पानी भर्नेतिर लागिरहेको छु। एक बाल्टी भरेछ, अर्को बाल्टीमा थाप्दै गर्नुपर्छ, अनि अर्को बाल्टी माथि ल्याएर पानी हाल्दै गर्नुपर्छ है। हेर्नु है, यस्तो विधि छ। रुख बिरुवा पानी टन्नै चाहिन्छ। काठमाडौँको अनिकाले पानी भन्छ, तर हाम्रोमा चाहिँ आउँछ यो जमिनको पानी मजाले बोरिङ गरेको, त्यसैले त्यति दुःख मान्नु पर्दैन। यति धेरै भरिएछ हेर्नु न, एकछिन त्यो भिडियो बनाउँदा बनाउँदै अब यसलाई थोरैलाई चाहिँ निकालिदिन्छु म, किनभने खचल्किन्छ अनि उकाल्नु पनि सकिँदैन, घुँडा दुख्छ उकालो चढ्दाखेरि। यसैले यसलाई चाहिँ अब म सानो खोलिराख्छु। यसरी खोलिराख्यो भने मैले भर्दा यो भरिँदै गर्छ, यो लाएर आउँदाखेरि ठिक्क हुन्छ। ल अब म उकालो लाग्यो। हेर्नु न यहाँ मल धेर भएर कस्तो हरियो भएछ। यो चाहिँ करेला हो, यहाँ पनि करेला छ। यो रायो साग कति राम्रो भएछ। यो रायो साग हेर्नु त, यो चाहिँ अलिक गर्मीमा हुने रायो साग रे, एग्रोभेटले भनेको। अब यो चाहिँ अलिअलि चिसचिसै छ नि, हेर्नुभयो नि होइन तपाईँले, यो पनि चिसचिसै छ। थोरै थोरै यति एक जगले पुऱ्याइन्छ कि, धेरै लाउनु पर्दैन, बिहान लाइन्छ यसमा। यसमा पनि थोरै थोरै यसरी छिटो पनि हुन्छ। यसरी लाउँदाखेरि स्केल मिलाएर लाउनुपर्छ क्या, म माटो बग्दैन। यसरी तपाईँलाई हजारी नै चाहिँदैन क्या, यो हजारीबाट थाहै हुँदैन कि कति पानी तपाईँ लाउँदै हुनुहुन्छ भनेर। यसले त जगले थाहा हुन्छ कि हरेक गमलामा कति चाहिन्छ भन्ने कुरो स्केल हुन्छ। यो सानो धारापात लाउने नि, हतार नगरिकन। यहाँ पनि भिन्डी नै हो कि अरे, छोपेछ यार पातले। ए यहाँ भिन्डी नै छ होइन, भिन्डी नै छ। ए सिमी हेर्नु न, यहाँ यत्रो लहरा भएपछि माथि टुप्पै सिद्धिसक्यो। लाउँदैछु मैले पानी यसमा नि। अलिकति मिहिनेत चाहिँ गर्नै पर्छ होइन, मिहिनेत बिना त के राम्रो हुन्छ र। यसो भोलि बिहान लाउने कि अलिक तुरुक तुरुक मात्रै लाउने। यो पनि लगभग चिसै छ, खासै यिनीहरूमा खासै सुक्खा भएको छैन। अब यो चाहिँ अलिक सुक्छ अलिअलि, यो चिसै छ। यो चाहिँ भाँडो सानो छ, सुक्छ यो बिहानसम्ममा खङ्ग्रङ्गै हुन्छ। हेर्नु न मेरो यो अकबर खोर्सानी पाक्दैछ नि, यत्रो सानो झ्याङमा। यता नि पाक्यो क्या हो, खोर्सानी त टन्नै फलेछ। हिजो त यो पुरै लपक्क ओइलेको थियो झन् साह्रो दिउँसो यस्तो हुन्छ। अब यो यसमा यति लाएँ, यसमा पनि धेरै लाइनँ किनभने बिहान लाइन्छ, अब राति त घाम हुँदैन नि, त्यही भएर थोरै थोरै लाउँछु मैले। यो भान्टा फल्दैछ हेर्नु है, यसमा मैले लाएँ एक जग मात्रै, एक जगले धान्छ बिहानसम्म। बिहान 9-10 बजीतिर लगाइदिन्छु, त्योभन्दा अगाडि लगायो भने काम छैन, 9-10 बजी घामले सुक्दै जान्छ नि त। यो करेला अब धेरै फल्दैन, अर्को नयाँ करेला रोपिसकेको छु। अब यो भिन्डी हेर्नु, भिन्डी फल्नु पनि लागेको छ, फल्छ। अब सिमीहरूमा धेरै लाउँदिनँ, यसमा तुरुक तुरुक। त्यो सिमीले पात झ्याम्म भएछ नि, यसले घाम डाइरेक्ट भित्र पर्दैन के, तल कता छ यसको। यति लगायो भने हुन्छ, पुग्यो। यहाँ पोखिनु पनि हुँदैन क्या, पानी खेर जान्छ। यति यति भए हुन्छ, किनभने रातभरिलाई धान्छ यसले। बिहान त लगाइहालिन्छ 10 बजीतिर, ठिक्क हुन्छ दिउँसोभरि सुक्दा ओर्दा यसरी लगाइन्छ। हेर्नु त, माथि गएर लाएर आउँदाखेरि यो खाली भयो, यो भऱ्यो, ठिक्क भयो नि होइन। अब बन्द गरिदिन्छु। अब यो ओभरफ्लो होला जस्तो छ, खनाउँछ अलिकति, यति चाहिँ लान सकिन्छ, छचल्किन्छ होइन। फेरि सानो खोल्दी हुन्छु, यसरी नै गरेको भरिदिए घसेर लगाएर आउँदा। मैले यहाँ अघि एक बाल्टी, अहिले आधा बाल्टीभन्दा अलिकति बढी लगाएँ, झन्डै डेढ बाल्टी मात्रै लगाएँ। डेढ बाल्टी भनेको यो 10 लिटरको हो, 15 लिटर जति यही माथिकोमा सिद्धियो होइन। थोरै थोरै लगाएको हो, किनभने राति त्यति उठ्दैन नि त, घाम लाग्दैन। ह्याङ्गिङ बास्केटहरू हेर्नुहोस् त, चिसै छ नि, यो पनि चिसै छ। खासै यसमा अहिले नलाए पनि फरक पर्दैन, बिहान लाउँदा हुन्छ। ओभर पानी लगाएर पनि हुनेवाला केही होइन होइन, यसले काम नलाग्ने ढुसी मात्रै आउँछ। ठिक्क लाउनुपर्छ पानी। पानी छ भने धेरै लाएर काम छैन है। यो नेस्टरटियमलाई चाहिँ एकदमै पानी लाउनुपर्छ, अहिले त सुक्नै हुँदैन। हिजो त यो बोटै पुरै यसरी ढल्केको थियो दिउँसो सुक्खा भएर। यसलाई चाहिँ लाउनै पर्छ एक जग डेढ जग जति। यसलाई एकदम पानी चिसोमा हुने ठाउँ हो, छायामा हुने ठाउँ। यसलाई पनि लगाइदियो ल, माथिकोलाई पनि। अब यो पिपललाई बोन्सालाई लगाइदिएँ, बिहान लगाइन्छ अलिअलि तुरुक तुरुक सासको लागि। दिउँसो अलिकति एकदम गर्मी होइन, स्ट्रेस भएको हुन्छ नि त यिनीहरूलाई पनि, बिरुवालाई पनि स्ट्रेस हुन्छ। त्यसैले अब यिनीहरूमा लाउनुपर्छ, गोदावरीमा अलिअलि। अनि सबभन्दा यी यहाँनिर यसको फेदमा लाउनुपर्छ क्या, धेरै यहाँ सुकिसकेको छ। अब हेर्नु यो अम्बाको फेद मोटो भइसकेको छ, बच्चा पनि निस्किसकेको छ। हेर्नु कति अग्लो छ, फल्दैछ फेरि त्यही माथि होइन, फल लागिरहेको अवस्था हो। अनि त्यसैले यसलाई त पानी नलाइ हुँदैन होइन, थुप्रै फल लागेछ। कोही त अझ मैले यहाँ बिचमा काटिदिएको हो कि यसको। अब यसलाई त निकै लाउनुपर्छ पानी, झन् है कति लाउँछु म हेर्नु है, चुइने गरी निस्किने गरी लाउनुपर्छ। 1 2 3 4, ल 5 जग भनेको 5 लिटर है यो रफली। यसरी लाएँ। अब यो पनि म लान्छु, यसमा भर्दै गर्नुपर्छ अलिअलि, यसो तरिकाले लाउने हो। यो कागती अथवा सिट्रसको रुखहरूलाई त्यति धेरै पानी त चाहिँदैन, तर हेर्नु त सुकिनै सकेको छ, यसलाई त नलाइ हुँदैन कि, छैन खङ्ग्रङ्ग छ, हेर्नु त खङ्ग्रङ्ग भएको छ। यसलाई म 2 जग जति लगाइदिन्छु। बिहान चाहिँ मैले यसमा लगाइनँ कि, फेरि धेरै पानी लगायो भने फङ्गस लागेर कागतीको बोट सर्लक्कै मर्छ क्या। एक जग लाएँ, 2 जग लाएँ, बिहान लाउँछु अब म, पुग्यो यसलाई। अब यो फुलको झ्याङ हो, यसलाई मैले 2 जग जति लगाइदिएँ, बिहान लगाइन्छ 2-2.5 जग। यसलाई लगभग यति नै हो, 1.5 जग जति भयो, बिहान लगाइन्छ है। यहाँ यो केजी अम्बालाई हो भने त बेलुकासम्म यसरी घाम लागेको लागेको छ, अलिअलि ओइलाएको छ क्या टुप्पो। तपाईँले फल्ने बेलामा चाहिँ यसरी फल लाग्ने बेलामा फल्दैछ होइन, यसरी फल लाग्ने बेलामा तपाईँको बिरुवाले राम्रोसँगले पानी पाएन भने फल सबै झर्छ है पहेँलो भएर। एक एकवटामा चाहिँ 5-7 वटै छ यहाँ है, फल्दैछ। अब यसलाई म लाउँदैछु पानी, हेर्नु कति अग्लो छ यहाँदेखि सरर आउँदै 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 यहाँ छ ठुलो गमला छ है यो। यसलाई म लगभग यति मात्रै लाउँछु, 3 जग मात्रै। अब यो अरूमा म लाउँदिनँ, यिनीहरूमा यो पल्लो छेउको यो ओइलिएको छ नि, यो खुर्सानी, यो खै के भएर ओइलियो, यति साह्रो त नओइलिनु पर्ने हो यो के भएको। यसलाई चाहिँ म होल बाल्टीको जस्ट 4 लिटर हो जति होला, 3 लिटर जति, 3 लिटर जति पानी खनाइदिएँ, हेर्नु तल्लोलाई खनाइदिएँ। ओइलेछ नि हेर्नु त, यो झर यत्रो खुर्सानी फलेको सब झर्नै परेन त्यो झ्याउ। ल यताको भयो, यिनीहरूमा सबै भोलि बिहान लगाइदिने हो। यतातिर पुरै बिहान मात्रै लाउने हो, अलिअलि चिसो पनि छ, यसलाई दिनभरि घाम पनि लाग्दैन, त्यसैले।
रेडी छ अर्को है। जस्तै यो माछाको कार्टुन, माछाको कोल्ड बक्सहरू सिस्नु यत्रो झ्याङ छ कि यता दिउँसो पानी कमी हुने बित्तिकै सब लुत्रुक्क हुन्छ टुप्पो। त्यसैले मैले चाहिँ यसलाई अब यो कति छ, लगभग 4 लिटर जति होला, सबै खनाइदिन्छु यसलाई म सबै पानी। यसलाई चाहिँ म यसलाई चाहिँ 5 लिटर जति खनाउनुपर्छ। 2, 2, 3, अघि 2 लिटर जति मात्रै छ, 4, 1 लिटर जति छ, यत्रो धेरै खनायो। यसरी हावा चलेपछि सबै माटोको मोइस्चर उडाएर लान्छ कि। अब यहाँ पनि भिन्डी र लट्टे छ, यो चिसै छ हेर्नु माटो। यो घिरौलाको हो, घिरौलाको 2 टोकरी जति लाउनुपर्छ। यो त पुरै 6-7 टोकरी लाउँछ नि, यति साह्रो सुकेको छ, यस्तो त छ नि। यसमा घिरौलामा 2 टोकरी मात्रै, 2 लिटर मात्रै, थोरै थोरै लगाएको। यसमा चाहिँ टन्नै चाहिन्छ, 1, 2, 3, 4, 5। तपाईँको पातहरू जति ठुलो भयो, हाँगाहरू जति धेरै भयो नि, पानी त्यति नै चाहियो नि त यिनीहरूलाई पनि होइन। मान्छेको पनि जति ठुलो ज्यान भयो, शरीर भयो, त्यति धेरै खानेकुरा पानी खाने हो। त्यसैले यसलाई त्यति लगायो भोलि बिहान लान्छ। अब यहाँ मसिनो लट्टेहरू छ, यसलाई पनि हल्का लगाइदिन्छु, किनभने यसलाई बिहान यसलाई चाहिँ पुग्छ पनि। यसलाई सरर खुवाइदिनु पऱ्यो। ल यसरी हो लाउने। यो चेरी गोलीबाट फल्दैछ नि, अब यो बिहान लगाएको अहिले सुकिसकेको छ क्या। यो भिन्डी ठिक ठिकै छ, त्यो गमलामा सुक्खा। यो थाई पालङकोमा लगाइदिन्छु 1, 2, यसलाई पनि 1 मात्रै। यस्तै अब यो गोलभेडा लगाइदिएँ यसरी 1 मात्रै, भोलि बिहान लाउने हो। यसलाई पनि लगाइदिन्छु। अब अरू खासै यहाँ छ। अब यो सिमी चाहिँ ओइलाइहाल्छ क्या, यो बिहान नै घाम लाग्छ फेरि यहाँ। यो ओइलिसकेको छ, सुक्खा छ, पर छ, हात पनि तन्काउनुपर्छ। यिनीहरूमा एक एकपल्ट थोरै रातिलाई टिकिहाल्छ। यहाँ नि भेन्टा छ, यो पनि सुक्छ, यो पनि सुकिसकेको छ, सब सुक्ने छ धेरै। ल यसरी लगाइदिएँ। ओह हेर्नु न, यो बिहान लगाएको ओइला र यो पानी तान्दैन क्या, यसले ठुलो रुख छ, यो चाहिँ लाटोपातेको बोट हो, यसले नै खाइदिन्छ पानी, अनि यसले तान्दै तान्दैन। यो नै सुकेर अब यसरी लगाइदिइहाल्नुपर्छ क्या पानी। यसलाई पानी तुरुन्तै लगाइहाल्नुपर्छ, यो फेरि ओभरफ्लो भइहाल्छ, बिस्तारो लाउनुपर्छ यसमा, किनभने माटो एकदम जाम परेको क्या, यसको तान्दैन पानी। यसलाई अब रिपोर्टिङ गर्नुपर्छ पछि यो फुललाई। यसरी लगाइदियो दुई जग्गा, अहिले बेलुकालाई जान्छ। अब यो निहुरो भएको भए पनि अलि लगाइदिनुपर्छ, किनभने चिसो चाहिने हो। पुदिना पनि थोरै मात्रै पानी कम हुने बित्तिकै मरिजान्छ। यसको गमला कहाँ छ देखिँदैन, हेर्नु है त। अहिले लगाइदिएँ मैले यो तितेपाती। यसरी नै लाउँछु म सधैँ पानी। अब यो त पानीमै हुने हो है, यो पानीमा हुने सिमसाग आज पानी टन्नै चाहिन्छ, बिहान बेलुका लाउनुपर्छ। यो साग अस्ति उखालेर खाएको, अब यो हुर्किँदैछ। ए मैले अब सबै खोलै पारिदिएँ यसलाई, यसरी लाइन्छ। अब तल कौसीको फुलहरू मात्रै हो प्रायः, तरकारीहरू केही छैन। यसलाई चाहिँ भोलि बिहान लगाइदिने हो, किनभने यहाँ बिहान नै घाम पनि लाग्दैन नि त। 10, 10:30, 11 बजीदेखि मात्रै लाग्छ। ठ्याक्क पानी लाउँछ, फेरि धेरै पानी लगायो भने फुल कुहिन्छ, त्यसैले यसलाई भोलि मात्रै लाउँछु। अरू बाँकी धेरै बिरुवा मैले लगाएको छुइनँ, भोलि बिहान लान्छ। ल आज बेलुकीको मैले अघि कति बजी सुरु गरेको, 6:10 भइसकेको छ। पानी लगाइसकेँ है, थोरै थोरै लगाएको। अब पुरै सबै गमलामा लगाउने हो भने त 2 घन्टा लाग्छ, त्यसैले आजको लागि सक्छ, भोलि बिहान फेरि लाउँछु।
अनि त्यसपछि फेरि बेलुका अलिअलि लाउने हो, किनभने बिहान लायो भने त कमसेकम कमिलाहरू चढ्यो, अनि कमसेकम दिनभरिलाई धान्छ नि। फेरि बेलुका लायो भने त्यतिकै त्यो बेलुका त अब घाम पनि लाग्दैन नि त, त्यसैले थोत्रै लाएको छु, आवश्यक छ भने बिरुवालाई मात्रै। ल हस् त, नमस्कार, अर्कोचोटि फेरि भेटौँला।